सक्सेसफुल भयो साथीहरू। अब
7.5 लाख।
कस्तो लाग्यो मामालाई खाना?
7.5 लाख
क्यान्सर हस्पिटल राजीव गान्धी मामाको अपरेसन गर्न आएको। यताउति मामा यहाँ हुनुहुन्छ भाइ।
भाइ।
ए सिबै पुगिसक्यो।
अहिले पछि हाले नि भयो। Rajiv Gandhi hospital cancer hospital मामाको अपरेसन यहीँ हुने हो। महँगो छ, प्राइभेट हस्पिटल हो, हेर्न सक्नुहुन्छ गाइसहरू। फाइलको इन्तजार हुँदैछ, मामा यहाँ बस्नुभयो। भुइँसिया कुकुरलाई नि यहाँ हेर्नुहोस्, यस्तो लगाइदिन्छ नि यहाँ त। हेर्नुहोस् गाइसहरू, पुरा तातो बनाइदिएर के गर्नु, पार्कमा यसो घुमघाम गर्न।
म त के सक्नु त हुन्न।
ल नास्ता पनि चाउमिन खाने कार्यक्रम नेपाली होटलमा। कस्तो भयो सोल्टी?
एकदम गजब छ।
गजबको छ।
फर्स्ट टाइम है इन्डियामा आएर, दिल्लीमा आएर चाउमिन फर्स्ट टाइम खाएको।
मजा लाग्यो।
दामी।
तिमीले के भन्ने छ?
पानी ल्याउन, पानी।
मामाको बेड यही हो।
ये यहाँ इतने वालों को समझेंगे नहीं। कल भी बोला था इतना कूड़ा यहाँ जमा नहीं करना है।
ल यहाँ अब मामा यहाँ सुत्नुहुन्छ। अब एउटा मिल्ने बस्नको लागि यहाँ।
हामीले पेपर सेपर दिइसकेको छु।
कसलाई? बन्द त्यसले यता। ल मामा पल्टिने त तपाईँ यहाँ।
अब
भोलि अपरेसन हुन्छ तपाईँको।
बन्द गर्नु,
नदेखोस् क्या।
कसले देखाउँछ? ब्लग बनाएको। ए
आज रेस्ट। अब मामालाई यहाँ राखेको छ साथीहरू।
दिन्छ
दिन्छ अरे, तपाईँलाई दिन्छ अरे क्या।
दिन्छ। ए
एकजना बस्नुपर्छ यहाँ तपाईँको लागि।
यहाँ एकजना बस्नु।
ठीक है, ये इतने पाइप साफ करके क्या करोगे? हर उसके साथ आ रहे क्या?
चार चाहिँ उही छोडेर आएछु। मिल्न आउँदा त्यो एक एक गर्दै आउनु पर्छ।
एउटा एउटा साठी साठी मतलब भाइलाई पहिला त्यो
60।
एक दिन त्यति जाडो त हुन्न है,
गर्ने।
यिनी त यहीँ बस्नु पाइयो, अर्को आउने त्यो
जाडो त हुन्न।
पल्टिनु तपाईँ।
आजलाई कपडा हुन्छ कि भोलि नै जाडो हुन्छ।
अहिले तपाईँलाई सबै दिन्छ क्या यहाँ, के के गर्ने हो कसो गर्ने हो।
आजको लागि हो, फेरि त अपरेसन गरेर फेरि उसमा त्यो वार्डमा फेरि अर्को ठाउँमा चेन्ज गर्ने होला। यहीँ राख्छ र लिएर अपरेसन गरेर।
हात
कति नम्बर यो त 3 तलामा हो।
तिन तल्लामा।
3 तलामा हो।
उहाँ चाहिँ काठको राखिदिएको मामाहरूकोमा, उहाँ कि सरकारीमा चाहिँ काठको छ, तल पुरा उठाएर सामान राख्ने छ कि।
कहाँ? ए अँ, सरकारी नेपालको त्यस्तै हो। 7.5 लाखको बेड
सरकारी त्यो प्राइभेटमा छैन होला, राम्रै छ होला।
मामालाई। तपाईँ भोलि अब अपरेसन होइन, 7 दिन राख्छ अब।
अब 7 दिन लाग्छ। कति दिनको सोध्नु भएको?
त्यो बताउँछ अहिले। अब तपाईँको यहाँ अब ट्रिटमेन्ट चालु भइरहेको छ अब।
2 दिन रिसेप्सनमा अनि 5 दिन वार्डमा। यहीँ हो, यहीँ नै हो राख्ने तपाईँले ल्याएर उता आइसियु पछि यहीँ ल्याउँछ कि।
प्राइभेटमा राम्रै हुन्छ त्यसमा। आइसियुमा राखेर
पानी में भी बोल सकते हो, बच्चों को भी तो पानी में है ना।
त्यसरी त आएको छु।
ये लीजिए, ये पियो, फिर पानी।
सिरानी दिनु पर्छ
ये पानी
सिरानी तल।
अँ भाइलाई
दिन्छ होला।
भाइलाई चाहिँ एउटा सिरानी अनि एउटा ब्ल्याङ्केट पातलो पातलो खालको।
एउटा ब्ल्याङ्केट।
अन्त
आफ्नो लिएपछि सही हुन्छ कि ब्ल्याङ्केट यिनीहरूको त्यो
त्यही हो।
यिनीहरू दिन्छ होला दिन त,
तर
सोध
दिन्छ।
जस्तो अब यस्तो गर्न नि पाइयो क्या,
एकजना पनि पाइन्छ बेड भन्छ कि
हवा तो चलती रहेगी,
तपाईँको अब भात खान छ भने जो भाइ भात खान जाऊ तिमी आएर बस्नु भन्न नि मिल्यो। अब सोल्टी बस्ला कहिले नभए मिल्छ।
खाना त यहीँ ल्याइदिने, खाना मिल्छ।
अनि नुहाइ धुवाइ गर्न जानु त नि तिमी कहिले कसो
उता बाहिर
यहीँ होला
क्यान्टिनमा गएर खाने,
कि 24 घन्टा यहीँ बस्छ होला
नि वासरुम। नुहाउने पनि त होला नि।
क्यान्टिनमा गएर खाने
होला। अब त्यो केटालाई सोध्नु क्या, आस्ते आस्ते के सबै चिज के के हो भनेर भन्छ कि होइन।
छ बाथरुम छ त, छ नि बाथरुम छ। अब अरू पैसा डिस्चार्ज गरेपछि हाल्ने हुन्छ हुन्छ।
अँ
भन्छ नि उनीहरूले, नभए पुग्यो भन्छ माग चाहिँ।
आफैले भन्छ कि सबै कुरा अब जो पेमेन्ट गर,
पेमेन्ट गर्दै भन्छ क्या।
यो पैसा फेरि त्यो उसै ब्याङ्कमै हालिदियो होला, ब्याङ्कमा हालिदिन्छ होइन, ब्याङ्कमा हाल्।
अब सबै दिने उतै सबै दिने हिँडेर अब त्यहाँबाट गर्ने। अब क्यास चल्दैन
क्यास चाहिँ 2 लाख रुपियाँ मात्रै रहेछ कि क्यास दिन पनि, अरू सबै अब तैँले
ए
अब हामीसँग ब्यालेन्स 2 लाख रुपियाँ छ,
अनलाइन दिन पर्छ भनौँ कि।
कहाँ
3 लाख दिनुभएको होइन,
अँ 3 लाख दिइयो नि आज।
2 लाख दियो अनि 1 लाख 2.5 लाख छ।
अब 1 लाख दियो, 2 लाख ब्यालेन्स छ एटिएममा, 3.5 दिनुभयो
उता उता तिर्ने, यता यहाँ घरमा 2.5 लाख हो, 7.5 लाख।
तिनमा त एक गएन अघि एटिएमबाट, एक त लगेन अनि एटिएमबाट दुई त क्यास मात्रै बुझेँ, 1 लाख अनि एटिएमबाट 3 लाख।
कति कसलाई हो?
पर्ची देखा नि,
एटिएमबाट हालिस् कहिले अहिले हालिस्?
अँ अहिले ल विमलको एकाउन्टमा।
ए त्यहाँ 3 लाख दिएस्
अँ अरू अरू यहाँ छ
त्यो पर्ची देखाउ त, पर्ची
क्यास।
होला।
क्यास त म डेढ छ क्या, अब
त्यो भाइ, त्यो
हामीले क्यास 2 लाख दियौँ हामीले,
2 लाख दियो कि 1 लाख
एटिएमबाट काटेको सानो पर्चीको फोटो खिचेनौ?
ठिक छ,
3 लाख दिए भन्छ त्यसले।
2 लाख क्यास, 1 लाख एटिएमबाट
अनि उसले एटिएममा हालेको, ब्याङ्कमा हाल्यो 1 लाख,
1 लाख रुपियाँ दिन्छ कि
मात्र हामीसँग। त्यो भाइ विमल भाइसँग
त्यहीँ चाहिँ देऊ
त्यो भनेको ब्याङ्कमा क्रेडिट गरेर पिन हालेर एटिएमबाट पैसा निकालेको थिएँ, उनीहरूको एकाउन्टमा गयो,
अटोमेटिक जान्छ कि हस्पिटलको अकाउन्टमा।
पैसा त उसै ब्याङ्कमा।
हस्पिटलको अकाउन्टमा।
अनि यो पैसा त्यहाँ छ त अनि 1 लाख हो।
अँ विमललाई 3 लाख दिएको थियौँ नि, त्यहाँबाट विमलको एकाउन्टबाट 1 लाख रुपियाँ आयो हस्पिटलमा, विमलको एकाउन्टमा 2 लाख छ।
ए अब 4 लाख 4.5 लाख छ हामीसित।
अब 4.5 लाख छ, 2 लाख चाहिँ
3 लाख गयो हो, 4.5 लाख गयो।
अझै 2.5 लाख रुपियाँ हामीले दिनु पऱ्यो विमललाई एटिएममा।
कहाँ 2.5 लाख रुपियाँ दिने?
धेरै दिनुभयो,
किन 3
3 लाख त गयो नि,
3 4 5 6 7
लाख गयो, अझै 4 लाख,
4.5 दिनु
4.5।
फेरि 2 लाख उहाँ छ, अझै 2 लाख 2,50,000 दिनु पर्ने विमललाई,
अँ
4.5 लाख।
अब त विमलको अकाउन्टमा हालिराख्नु पऱ्यो, अब सबै दिन पर्छ भाइको अकाउन्टमा, क्यास
छ नि त, उहाँ 1 लाख छ उहाँ।
अँ लिन्न कि
लिन्न अब।
अब हामीले विमललाई
हजुर ठिक
गिलास पानीको
है, एक गरम पानी है। अच्छा
इनको इधर नहीं मिलेगा।
ठीक है ठीक
ठीक है,
चलो कोई नहीं, जो भी होगा तुमसे पूछेंगे फिर। हाँ
विमल अब विमललाई हामीले पैसा एकाउन्टमा हालिदियो भनेर
ओढ्ने बिछाउने यही रहेछ।
दिनु सक्छ
दिन पऱ्यो।
2.5 लाख दिने,
अनि मलाई
फेरि 2.5 लाख
2.5 लाख दिने
पासवर्ड पनि थाहा हुनु पऱ्यो भाइको।
फेरि डिस्चार्ज हुन्छ
अघि कति कतिको थियो?
ल राखिदिने 2.5 लाख रुपियाँ उनको एकाउन्टमा 2 लाख रुपियाँ छ, अझै 2 लाख 2 लाख
2.5 लाख दिनु, 2 लाख अझ अब 2.5 लाख दिएपछि 4.5 हुन्छ।
न त सोधेर गराउनु नहराउने त्यो सोचेर
9899 होइन,
4.5, यहाँ 3 लाख दिने, 7.5
त्यसले के केटाकेटी नहुनु भाँच्यो भने फेरि हुन्न नि फेरि।
9899
7.5 लाग्नु पनि सक्छ, नलाग्नु पनि सक्छ
9811 हो कि।
11 यही हो
कि डिपोजिट हो, पछि हिसाब गरेर
अँ
फोन नम्बर कि त्यो थाहा छ।
गयो भने त्यो कम
पछि
यो कहाँ हो त अनि?
यही हो के
भएपछि कम भयो भने पैसा
अघि फेरि गलत भएन, 5 5 कति हान्नु,
अघिको त 7551 थियो, त्यो गलत भयो।
7551 थियो होइन?
अँ अनि पछि फेरि यो नम्बर भएन अर्को होला त भनेर अनि त्यसले फेरि 9811 हान्नु भन्यो, अनि बल्ल त काटिएको त अनि
98
बाउकोबाट रहेछ यो, ठुलो बाको नम्बरबाट रहेछ यो एटिएम के।
के। अँ
यो देख्नुभयो, ठुला बाबाको नम्बरबाट रहेछ कि।
कसरी थाहा पायो?
यहाँ सेभ नम्बर छ नि त ठुलो बाबाको, त्यहीबाट दिएको
अँ ए बाउको हो कि हाम्रो बुवाको नम्बर हो।
9888 होइन?
किन अर्कामा हाल्नु भयो रहेछ?
पहिला त्योबाट खोल्यो होला नि त, बाउको नम्बर दियो होला नि के हो।
पिनकोड त अब उसले जुन राखे नि भयो, एटिएमको पिनकोड कोड।
कोड हो क्या नम्बर
चप्पल त चाहिन्छ
फेरि यहाँ डाउनलोड यति हुँदै थियो यार।
त्यो दिन्छ क्या तपाईँलाई अहिले। हजुर।
चाहिन्छ।
भएन
अब चप्पल आजलाई मात्रै भोलि हो हुन्न। त्यही लाएर गयो।
चप्पल लिएर राखिदिने, लेट्रिन बाथरुम गराउनु। 7.5 लाख,
7.5 लाखको बेडमा पल्टिनु भयो बाबा।
7.5 लाख हो नि। गाइस, राम्रोसँग गरेर लिएर आएको छु है। स्माइल दे।
बाहुबली अब डेन्जर गीत आउँछ फाइट।
साउन्ड चाहिँ नगर्ने यार, लाटालाटीले हेर्ने हो र कि बिमारीले कोमा हेर्ने हो, नबोल्ने होला कि होइन।
कस्तो लाग्यो मामालाई खाना?
7.5 लाख रुपियाँ।
के के ल्याएको यार, यस्तो भेराइटी भेराइटी छ त।
दही कसले खान्छ? दही खाऊ, दही खाऊ,
हजुर राम्रो छ।
यो रोटी भयो,
दही खाऊ के भनेको,
नै खानु दही होइन त्यो,
दही हो।
सुप होला त्यो।
होइन, दही हो।
खै यो के हो?
हेर्नु क्रिम सिरिम होला कि
अन्डा हो? अनि यो दाल, यो दही।
दाल।
आम्मा, 7.5 लाख रुपियाँको त यस्तो भेराइटी छ त।
के छ भने
जे होस् पैसा अनुसार खानपिन।
कहाँ राखेको
अहिले पछि खाने
किन अहिले खायो लगेर जान्छ के अरे भाँडा हेरेर,
कता राख्यो?
हो।
कहाँ त्यस्तो बासी राखिदिने, सफा गर्छ नि त फेरि।
हो, हुन्छ।
ल्याएको
कतिवटा रोटी दिँदैछ मामा?
छवटा छवटा
6वटा।
किर्को
अझै खाने भए मागिदिन्छु के अरे, अझै खाने भए मागिदिन्छु
पनि गइसक्यो नि यहाँ त फर्किनु
दिन्छौ?
रोटी भन्ने नि, आउन दिनु न, किन नदिने हो?
आओस् नेपालतिर, नेपालतिर आउँदैन भनेको।
कस्तो नर्मल खाना होला है मामा, एकदम सादा के
ठिकै छ एकदम। जहाँ उहाँ खान्थेँ नि मैले त्यस्तो।
त्यस्तै छ। अपरेसन हुन जानुभएको मामाजीलाई। ल फाइनली मामा श्री आइसियुमा एडमिट हुनुहुन्थ्यो, अपरेसन सक्सेसफुल भयो साथीहरू। अब एडमिट रुममा हुनुहुन्छ, आइसियुबाट यहाँ बस्नु भइरह, हेर्दै गर्नु, कामना गर्नु होला कि हाम्रो मामालाई केही नहोस्, राम्रोसँग इलाज पानी भएर राम्रोसँग होस्, सन्चो होस्। हामी भेट्न आएका छौँ। ल पछि पछि देखाउँछौँ हामी, हेर्दै जानु होला। लुकी लुकी भिडियो बनाएको छु मैले। अब टेन्सन छैन, अपरेसन सक्सेसफुल भयो। अब 4-5 दिन राख्छ होला, त्यहाँपछि डिस्चार्ज गर्छ। पछि पछिको भिडियो देखाउँदैछु म। चाय नास्ता गर्दै हस्पिटलको बाहिर।
कतिजनाले हाले यार भित्र यार अपरेसन गर्नु के।
कसले?
दिवानको सबै एउटा दिवानको रहेछ कि सबै।